लिएको छु दशांशको बारेमा। आजको वचनको शीर्षक चाहिँ दशांश। धेरै खालको दशांशहरू हुन्छन् होइन, तीमध्ये मुख्य दशांशको बारेमा चाहिँ म तपाईँलाई भन्न चाहन्छु। हामी धेरै नै होइन दशांशहरू धेरै खालका हुन्छ, दशांश चाहिँ धेरै खालका हुन्छन्। अनि हामीले कतिले होइन दशांश भनेको के हो, अनि दशांश कसरी दिने अथवा दिनुपर्छ पर्दैन, दिए बापत के हुन्छ, नदिँदा के हुन्छ होइन, यी कुराहरू चाहिँ दशांशभित्र पर्छन्। अनि दशांश भनेको तपाईँको हेर्यो भने चाहिँ धेरै खालका हुन्छन्। अनि विशेष गरी म तपाईँहरूलाई चाहिँ दशांशको बारेमा आज तपाईँहरूलाई होइन परमेश्वरको जिउँदो वचन अनुसार तपाईँलाई म दशांशको बारेमा चाहिँ केही भन्न चाहन्छु। विशेष गरेर चाहिँ अब दशांश भनेको चाहिँ अथवा भेटी भनेको के भन्दाखेरि धेरै खालका भेटीहरू हुन्छन्। हृदय भेटी होइन, सबैभन्दा पहिला चाहिँ हृदय भेटी, अनि धन्यवादको भेटी, अनि होइन स्वेच्छा भेटी, दशांशको भेटी, साप्ताहिक भेटी, अगोटे फलको भेटी होइन, मुठीदानको भेटी, धेरै खालको भेटीहरू छन्। हामीले बाइबलमा होइन बाइबलद्वारा हामीले पाएका छौँ, पढेका पनि छौँ अनि सुनेका पनि छौँ होइन। तीमध्ये चाहिँ आज दशांशको भेटी भनेको चाहिँ के हो, किन हामीले दशांशको भेटी दिनुपर्छ होइन, दशांशको भेटी कहाँ सदुपयोग गर्ने होइन, यी कुरा चाहिँ म तपाईँलाई बाइबलको पदद्वारा तपाईँलाई केही कुरा भन्न चाहन्छु। विशेष गरेर चाहिँ दशांश भनेको चाहिँ के हो त होइन, पुरानो करारमा हामी हेऱ्यौँ भने व्यवस्था 14:1 देखि 28 29सम्म हेऱ्यौँ भने त्यहाँ विधिपूर्वक तरिकाले तिमीले चाहिँ दशांश दियो भने चाहिँ व्यवस्थाको पुस्तकमा चाहिँ मोशाद्वारा चाहिँ त्यहाँ आज्ञा होइन, मोशाद्वारा चाहिँ दशांशको बारेमा कुरा भनेको छ। र 10 अंश भनेको चाहिँ 10 भागको एक भाग, जस्तो कि होइन हामी सबैले त कमाउन सक्दैनौँ, जति हामीले कमाएका छौँ होइन 10 भागको एक भाग, जस्तो 10 रुपियाँ कमायो भने 1 रुपियाँ चाहिँ परमेश्वरको मण्डलीमा अथवा परमेश्वरको ढिकुटीमा, परमेश्वरको फेदीमा चाहिँ हामीले ल्याउनुपर्छ। अथवा 10 रुपियाँ कमायो भने 1 रुपियाँ, 10,000 कमायो भने 1,000 होइन, त्यसरी अनि 1 लाख कमायो भने 10,000, त्यसरी चाहिँ होइन 10 अंश भनेको चाहिँ 10 भागको एक भाग चाहिँ मण्डलीको होइन फेदीमा चाहिँ अथवा मण्डलीमा अथवा परमेश्वरको राज्य विस्तारको निम्ति चाहिँ होइन हामीले छुट्याउनु पर्छ विधिपूर्वक भनेर। तर हामी सबैले चाहिँ होइन विधिपूर्वक चाहिँ हामीले छुट्याउन सकिरहेका छैनौँ र सक्दैनौँ पनि। 10 आज्ञाभित्र यो दशांश होइन पर्दैन, तर पनि होइन आज्ञा हो। दशांश दिनु भने चाहिँ आज्ञा पालन गर्नु हो। जब हामी विधिपूर्वक होइन हामीले स्वेच्छाले दिन्छौँ भने त्यो चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ। हालेलुया। र मैले तपाईँलाई भनिहालेँ कि दशांशको बारेमा हामी सबैभन्दा पहिला चाहिँ हामी हेर्नेछौँ मलाकी 3:8, 9, 10 होइन, यति मजाले यहाँ भनेको छ। मलाई यसरी वाचन गर्नेछु, तपाईँले हेर्न सक्नुहुन्छ पुरानो करारको अन्तिममा मलाकी 3:8, 9, 10 मा लेखेको छ, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? हालेलुया। अनि यहाँ भनेको छ दशांशको भेटीमा र 8, 9 छ, श्राप पर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेका छ। तिमीहरू सम्पूर्ण जातिले, 10मा छ, सम्पूर्ण दशांश ढिकुटीमा ल्याओ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान् परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि बर्साउँछु या बर्साउँदिनँ, परमप्रभु भन्नुहुन्छ। आमेन। हेर्नु चाहिँ अचम्म छ होइन, आज हामीले दशांशको बारेमा चाहिँ यो पुरानो करार मलाकीको पुस्तकमा चाहिँ यति मजाले हामीलाई होइन बताइएको छ। हामी कसैलाई लाग्न सक्छ होला, हामी कल्पना गर्छौँ होला कि होइन मैले परमेश्वरलाई कसरी लुटेको छु। हामी वास्तवमा हेर्यौँ भने हामीले सिधै परमेश्वरलाई लुटे जस्तो कसैलाई लाग्दैन नि, तपाईँलाई लाग्छ लाग्दैन। तर परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ कि तिमीहरूले चाहिँ होइन मलाई लुटिरहेका छौ। आज हामीले होइन परमेश्वरलाई लुटिरहेका छौँ। हामी जसरी संसारका मानिसलाई होइन हामी झार्छौँ, लुट्छौँ, छल्छौँ, झुक्क्याउँछौँ नि, हामी कति खुसी हुन्छौँ। ऊ त बुद्धिमा कमी थियो, मैले आज उसले होइन झुक्क्याएँ होइन, ऊ चाहिँ झुक्कियो, मैले झुक्क्याएँ भनेर हामी खुसी हुन्छ नि। तर हाम्रो ब्याकग्राउन्डमा पछाडिपट्टि नि परमेश्वरले तँलाई चाखा भनेर चाहिँ अनुहार ठहराइराख्नुहुन्छ। किन भन्दाखेरि हाम्रो परमेश्वर चाहिँ निष्पक्ष हुनुहुन्छ होइन, एउटा न्याय दिने परमेश्वर हुनुहुन्छ। अनि हामी आज साँच्ची नै परमेश्वरलाई लुटिरहेका छौँ। हामी सारा जातिले, हामी सारा मानिसहरू चाहिँ परमेश्वरलाई लुटिरहेका छौँ। कसरी लुटेका छौँ भने।
अथवा अंश चाहिँ हामीले परमेश्वरलाई दिएका छैनौँ। अनि हामी चाहिँ परमेश्वरलाई ढाँटिरहेको छौँ, छक्काइरहेको छौँ, होइन, लुटिरहेको छौँ। परमेश्वरले यही भन्नुभएको छ कि तिमीले चाहिँ दशांशमा चाहिँ मलाई लुटिरहेको छौ। हामी कसैलाई पनि लाग्न सक्ला होइन, मैले परमेश्वर लुटेको छुइनँ, किन भन्दाखेरि मलाई थाहा छैन हामीले भनौँ होइन, हामीले थाहा हुन सक्छ, कतिपयलाई थाहा भएर पनि हामी लुटेका छौँ होइन, कतिपयलाई थाहा नभएर। तर वास्तवमा परमेश्वरको वचन अनुसार हामीले चाहिँ परमेश्वर लुटिरहेका छौँ। कसरी लुटेका छौँ भन्दाखेरि दशांश चाहिँ हामीले विधिपूर्वक हामीले दिनुपर्ने हो। 10 आज्ञामध्ये दशांश भित्र पर्दैन, तर पनि एउटा दशांश दिनु भनेको चाहिँ आज्ञा पालन गर्नु हो, नियम पालन गर्नु हो भनेर चाहिँ परमेश्वरको वचनमा भनेको छ। र 9मा भनेको छ, श्रापमा परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरू हरेकले मलाई लुटिरहेका छौ, तिमीहरू सम्पूर्ण जातिले। हालेलुया। आज सम्पूर्ण जातिले चाहिँ हामीले परमेश्वरलाई लुटिरहेका छौँ। परमेश्वर यो चाहनुहुन्छ कि तिमीहरूले होइन, तिमीहरूको कमाइ अनुसार चाहिँ तिमीहरूले मेरो दशांश चाहिँ विधिपूर्वक नियमपूर्वक दिएको चाहिँ म चाहन्छु भन्नुहुन्छ। तर हामी चाहिँ नियमपूर्वक विधिपूर्वक दशांश हामीले दिन सकिरहेका छैनौँ, दिन सकिरहेका छैनौँ र दिएका पनि छैनौँ। र परमेश्वरको वचनले परमेश्वरले हामी सम्पूर्ण जातिलाई, सम्पूर्ण मानिसलाई भन्दै हुन्छ कि तिमीहरू चाहिँ श्रापित परेर, तिमीहरू चाहिँ श्रापमा परेर श्रापित भएका छौ होइन, तिमीहरू, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ, तिमीहरू सम्पूर्ण जातिले। परमेश्वरले भनिदिन्छ तिमी सम्पूर्णले मलाई चाहिँ लुटिरहेका छौ। तर वास्तवमा हामी परमेश्वरले हामी लुट्न सक्दैनौँ, सक्छौँ तर सक्दैनौँ। तर पनि परमेश्वरले हामीलाई किन श्रापित भन्नुभयो, किन तिमीले लुटिरहेका छौ मलाई भन्नुभयो भन्दाखेरि हामीले चाहिँ परमेश्वरलाई प्रत्यक्ष रूपमा हामी लुट्न सक्दैनौँ, परमेश्वरलाई हामी ढाँट्न सक्दैनौँ, परमेश्वरलाई हामी कुनै पनि कुरा चाहिँ लुकाउन सक्दैनौँ। तर परमेश्वरले हामीलाई भन्दै हुन्छ कि तिमीहरू सम्पूर्ण जातिले, तिमीहरू सबैले चाहिँ होइन मलाई चाहिँ लुटिरहेका छौ भनेर। आज साँच्ची नै तपाईँ हामीले जाँचौँ कि हामी आफैले होइन, हामी जाँच्न सक्छौँ, हामी सम्पूर्ण चाहिँ परमेश्वरलाई लुटिरहेका छौँ, हामीले ढाँटिरहेका छौँ। किनकि परमेश्वरले यो चाहनुहुन्छ कि परमेश्वरको राज्य विस्तार अनि धार्मिकताको निम्ति परमेश्वरको ढिकुटीमा चाहिँ हामीले होइन दशांशहरू, मुठीदानहरू, अगटे फलहरू चाहिँ हामीले ल्याउनु पर्ने हो। त्यो कुरा चाहिँ हामीले सहीपूर्वक न्याय विधिपूर्वक ल्याउन सकेका छैनौँ। त्यसै कारण चाहिँ परमेश्वरले हामीलाई भन्दै हुन्छ कि तिमी चाहिँ मलाई लुटिरहेको छौ भनेर। परमेश्वरले यो चाहनुहुन्छ कि हामीले दिएको होइन मुठीदान, दशांश, अगटी फलहरूलाई चाहिँ परमेश्वरको राज्य विस्तारको निम्ति अथवा गरिब दुखी के अरे टुँडाटुँडीको निम्ति चाहिँ एकसाथ भोजन भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। कुनै पनि अंश नभएको, कुनै पनि हिंसा के अरे अंश नभएको, हिस्सा नभएको व्यक्तिहरूलाई चाहिँ अथवा टुँडाटुँडीलाई चाहिँ होइन भोजन दिनको निम्ति तिमीले अथवा सहयोग गर्नको निम्ति चाहिँ तिमीले दशांश चाहिँ छुट्याउनु पर्छ, दिनुपर्छ भनेर चाहिँ यहाँ व्यवस्था चौधको 1देखि लगभग 28-29 हेर्ने त्यहाँ चाहिँ विधिपूर्वक चाहिँ भनेको छ। आज हामीले त्यसरी नै लुटिरहेको छौँ। र यहाँ विशेष हेर्ने भने चाहिँ 10मा भन्छ, सम्पूर्ण दशांश ढिकुटीमा ल्याओ ताकि मेरो घरमा भोजन रहोस्, म यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू पर्याप्त ठाउँ पनि नहुन्जेलसम्म तिमीहरूमाथि बर्साउँछु या बर्साउँदिनँ। हेर्नुहोस् है, परमेश्वरले भन्दै हुन्छ सम्पूर्ण दशांश तिमीले चाहिँ मेरो ढिकुटीमा ल्याऊ। यहाँ सम्पूर्ण जातिले, यहाँ मण्डली परिवार मात्रै भनेको छैन, मण्डलीको सदस्यले मात्रै भनेको छैन, मण्डलीको अगुवा, मण्डलीको डिकन, एल्डर, पास्टरले मात्रै भनेको छैन, सम्पूर्ण जातिले चाहिँ होइन दशांश चाहिँ मेरो ढिकुटीमा ल्याउनुपर्छ सम्पूर्णले। यहाँ कसै मण्डली होइन, सम्पूर्ण सबै परिवारलाई, मण्डली सबै परिवारलाई, सम्पूर्ण विश्वासीहरूलाई चाहिँ भनेको छ। यहाँ कसैलाई पनि तैँले ल्याउनु हुँदैन, तैँले ल्याउनुपर्छ भनेर यहाँ छुट्याएको छैन। अनि परमेश्वरले भन्नुहुन्छ कि तिमीले चाहिँ दशांश मेरो ढिकुटीमा ल्याऊ भन्दै हुन्छ। परमेश्वरको ढिकुटीमा चाहिँ हामीले दशांश ल्याउनुपर्छ। अनि परमेश्वर ताकि मेरो घरमा चाहिँ भोजन होस् भन्नुहुन्छ। हाम्रो परमेश्वरले चाहिँ ताकि मेरो घरमा चाहिँ भोजन होस्। आज हामीले साँच्चै नै हामीले कमाएको होइन, थोरैभन्दा थोरै, त्यही पनि विधिपूर्वक ल्याउन सकेका छैनौँ। अनि ल्याएका पनि होइन, एकदम थोरै छ। अनि परमेश्वर के गर्न चाहनुहुन्छ भने हाम्रो मण्डलीबाट चाहिँ एउटा हिस्सा नभएको अथवा अंश नभएको अथवा गरिब दुखी असहाय टुँडाटुँडीहरूलाई चाहिँ भोजन दिएको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि यहाँ भनेको छ कि ए मलाई जाँचेर हेर। अब हेर्नुहोस् है, परमेश्वरले भन्दै हुनुहुन्छ मलाई जाँचेर हेर, म तिमीहरूलाई होइन त्यो दिन्छु दिँदिनँ, र तिमीहरूको जीवनमा चाहिँ म आशिष दिन्छु दिँदिनँ भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। वर्षा र के अरे परमेश्वरले चाहिँ मलाई जाँचेर हेर भन्नुभएको छ। आज तपाईँ हामीले परमेश्वरलाई होइन कतिजनाले हामीले जाँचेर हेरेका छौँ अथवा हेरेको छैनौँ होइन, हामीले परमेश्वरले हेरिराख्नु भएको छ। जब हामी जुन हातले दिन्छौँ अथवा जुन नापले दिन्छौँ भने त्यसको दोब्बर चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। म त्यो पनि लाँदैछु तपाईँहरूलाई। सबैभन्दा पहिला चाहिँ हामीले होइन दियौँ भने त हामी पनि पाउँछौँ नि, हामी दिनै दिनौँ भने केही पनि पाउँदैनौँ। र तपाईँ उदाहरणको निम्ति एउटा सानो बिरुवा रोप्नुहुन्छ अनि त्यसलाई चाहिँ मल जल पानीहरू उसले खानेकुरा दिनुभयो भने त्यो बढ्छ नि। अथवा त्योभन्दा पनि होइन अझ सरल रूपमा हेर्ने भने चाहिँ तपाईँले कसैको घरमा केही दिनु अथवा तपाईँले कसैलाई केही दिनुभयो भने तपाईँले पनि फिर्ता गर्छ नि। तपाईँले उसलाई दिनु भएन भने उसले तपाईँलाई कहिले पनि दिँदैन। त्यस्तै परमेश्वरले भन्नुभएको छ, तिमीले आफैले आफैलाई जाँचेर हेर, तिमीहरूले होइन मलाई जाँचेर हेर, म कहाँ तिमीहरूले ल्यायौ भने म तिमीहरूले चाहिँ प्रशस्त मात्रामा दिनेछु भन्नुभएको छ। त्यो दिनेको हुन्छ परमेश्वर हुन्छ। हालेलुया। र त्यस्तै गरेर मत्ती 23:23 दशांश होइन दिनु पर्थ्यो भनेर भनेको छ। मत्ती 23:23 यदि कसैले तपाईँले पाउनु भने पढ्न सक्नुहुनेछ।
धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, ढोगीहरू, किनकि तिमीहरू पुदिना र सुप र जीराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो, अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो।
धन्यवाद नानीलाई। अरूले अझ होइन प्रयास गरेर आउनेछ नानीले। यहाँ भनेको छ मत्ती 23:23 धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, पाखण्डीहरू हो, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरू दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयको अपहेलना नगर्नु पर्ने थियो। हालेलुया। हेर्नुहोस् है, त्यहाँ मत्तीको पुस्तकमा पनि मत्ती 23:23 पनि यसरी भनेको छ कि तिमीहरू चाहिँ एउटा शास्त्री जस्तो, पाखण्डी जस्तो होइन, फरसी जस्तो चाहिँ तिमीहरू चाहिँ नहौ भने चाहिँ पाखण्डीले, शास्त्रीहरूले अनि ए होइन फरसीले चाहिँ के को दशांश दिएका रहेछन्? पुदुना र सुप अनि जिराको दशांश। यो परमेश्वरले के सुप, जिरा र सुपको दशांश परमेश्वरले लिनुहुन्छ? अवश्य लिँदैन। तपाईँहरूलाई चाहिँ कतिजनालाई मनपर्छ, कतिजनालाई मन पर्दैन, तर परमेश्वरले यहाँ चाहिँ भन्नुभएको छ कि धिक्कार। किन धिक्कार भन्दाखेरि तिमीले चाहिँ पुदुना र सुप र जिराको चाहिँ दशांश चाहिँ दिएको कारणले तिमीले चाहिँ धिक्कार भन्नुभएको छ। आज साँच्चै हामी पनि फरसी अथवा होइन पाखण्डी अथवा शास्त्री जस्तै हामीले परमेश्वरलाई सही तरिकाले दशांश ल्याउनु पर्ने हो होइन। हामीले कि त पुदुना अथवा पुदुनाको सुप अथवा जिरा ल्याएका छौँ। यदि हामीले यस्ता कुरा चाहिँ परमेश्वरको राज्य विस्तारको निम्ति परमेश्वरको फेदीमा ल्याएको छ भने परमेश्वरले धिक्कार भनेर तपाईँ र मलाई चाहिँ परमेश्वरले श्राप दिनुहुनेछ। अनि परमेश्वरले यहाँ भन्नुभएको छ कि के भन्नुभएको छ भन्दाखेरि, तर व्यवस्थाका गहकिला विषय अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। हालेलुया। तपाईँको परमेश्वर, मेरो परमेश्वर चाहिँ होइन व्यवस्था रद्द गर्न आउनु भएन, तर व्यवस्था चाहिँ के गर्नु, पुरा गर्न आउनुभयो। अनि परमेश्वरले भन्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अपहेलना गरेका छौ। आज हामी चाहिँ होइन सही तरिकाले चाहिँ जुन दशांशहरू ल्याउनु पर्ने अनि त्यो दशांशहरू चाहिँ कहाँ सदुपयोग गर्नुपर्ने होइन, कसरी चलाउनु पर्ने, कसरी के गर्नुपर्ने, म त्यो पनि एकछिन तपाईँलाई लान्छु। र यहाँ चाहिँ के भन्छ भन्दा अन्तिममा चाहिँ तिमीहरूले दशांश दिने काम चाहिँ गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अपहेलना नगर्नु पर्ने थियो भनेको छ। आज हेर्नुहोस् है, तिमीहरूले, हामीहरूले होइन, तिमीहरू भनेको हामीले चाहिँ दशांश दिनुपर्ने चाहिँ हामीले काम चाहिँ गर्नुपर्ने थियो। दशांश दिने काम चाहिँ हामीले गर्नुपर्ने थियो।
हामी चाहिँ परमेश्वरको राज्य विस्तारको निम्ति परमेश्वरको मण्डली भवन चाहिँ हामी दशांश नल्याएर हामी चाहिँ लुटिरहेका छौँ परमेश्वरलाई। किन भन्दाखेरि एउटा मण्डली भनेको चाहिँ के भन्दाखेरि मण्डली चलाउनलाई गाह्रो पर्छ। किन भन्दाखेरि मण्डली भनेको आस्था होइन, मण्डली भवन एउटा आस्थाको विषय, यहाँबाट ज्ञानहरू शिक्षाहरू पाइन्छ अनि यहाँबाट चाहिँ परमेश्वरको वचनको प्रचार प्रचार गरिन्छ। अनि त्यो प्रचार प्रचार गर्नको निम्ति होइन पनि के चाहिन्छ भन्दाखेरि दशांश अथवा पैसा चाहिन्छ होइन। अनि त्यसको लागि परमेश्वरले यहाँ भनिदिएको छ, किन भन्दा तिमीले चाहिँ दशांश दिने काम चाहिँ गर्नु पर्थ्यो तर तिमीले चाहिँ दिएका छैनौ। आज साँच्चै नै यो वचनद्वारा हामी कतिजना दशांश चाहिँ हामी दिने काम हामीले गरेका छैनौँ भने दिनुपर्ने रहेछ। किन भन्दाखेरि यो मैले भनेको होइन, तर परमेश्वरको जिउँदो वचनमा भनेको तिमीले चाहिँ दशांश चाहिँ दिने काम गर्नु पर्थ्यो भनेर चाहिँ यहाँ भनेको छ। हालेलुया।
Amen.
अलिक धेरै लामो हुन्छ होला, आज पोहोर भोज पनि छ भइसक म होइन छोट्याएर लान चाहन्छु। त्यस्तै गरेर तपाईँलाई मर्कुस 12को 41 1देखि 44 म आफै वाचन गर्नेछु। यहाँ चाहिँ लेखेको छ मर्कुस 12को 41देखि 44सम्म। अनि उहाँले मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मान्छेले ठुला ठुला रकम चढाए अनि एउटी गरिब विधवाले आएर तामाका दुई सिक्का अर्थात् एक पैसा चढाए। र 43 छ, आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरू मध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाई। र 44 छ, किनभने सबैले आफ्नो आफ्नो प्रशस्तबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरे। हालेलुया।
Amen.
आज हामीले होइन साँच्ची नै दशांशको भेटी चाहिँ, दशांश चाहिँ परमेश्वरले कस्तो दशांश चाहिँ ग्रहण गर्नुहुनेछ र कस्तो दशांश चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्न भन्दाखेरि यहाँ चाहिँ हामी प्रशस्त मात्रामा होइन, जब हामी कतिले चाहिँ कमाएको प्रशस्त मात्रामा चाहिँ होइन केही भाग, केही हिस्सा अथवा केही अंश चाहिँ हामीले परमेश्वरमा ल्याएका छौँ कि अथवा सही तरिकाले ल्याएको छु। यहाँ चाहिँ भनिन्छ कि ती धेरैजना मानिसहरूले चाहिँ होइन दशांशहरू यति धेरै रकम यति धेरै चढाएका थिए होइन, सायद बोरा बोरा उनीहरूको कमाइ यति धेरै थियो होला, उनीहरूले दशांश चाहिँ बोरा बोरा त्यो प्रशस्त मात्राबाट चाहिँ छुट्याएर चाहिँ परमेश्वरको राज्यमा चाहिँ ढुकुटीमा ल्याएका थिए। तर परमेश्वरले त्यो ग्रहण गर्नु भएन। किन गर्नु भएन भन्दा उनीहरूले चाहिँ प्रशस्त मात्राबाट चाहिँ छुट्याएका थिए। तर एउटा गरिब एउटा विधवा आमाले चाहिँ होइन उहाँसँग चाहिँ तामाका दुई सिक्का अथवा एक पैसा मात्रै थियो। सायद उहाँ गरिब, एकदमै गरिब हुनुहुन्थ्यो होला होइन, आफन्तहरू कोही पनि हुनुहुन्न थियो होला, उहाँसँग अरू केही पनि दशांश चढाउने होइन, केही पनि पैसाहरू रुपियाँहरू केही पनि उहाँसँग थिएन होला। तर उहाँसँग जति थियो उहाँले त्यो सबै चढाउनु भयो। त्यो सबै दुई पैसा अथवा दुई तामाको सिक्का अथवा एक पैसा मात्रै उहाँले चढाउनु भएन, उहाँले सारा जीविका नै अर्पण गर्नुभयो। उहाँले सारा हृदयको भेटी नै उहाँले चढाउनु भयो। हालेलुया।
Amen.
आज तपाईँ हामीसँग प्रशस्त मात्रामा छैन, अनि हामीसँग भएका पनि होइन, हामीले चाहिँ हेर्ने भने चाहिँ कम्ती मात्र, थोरै मात्र हामीले दशांशहरू दिन सकिरहेका छौँ। अनि तपाईँहरू हामी कतिले दिएका छौँ होइन, हामी दशांश दिएकै छु, म चर्च किन आउनुपर्छ र होइन, यो भरमा नपर्नुहोस्। किन भन्दाखेरि परमेश्वरले त्यो पनि ग्रहण गर्नुहुन्न। हाम्रो सारा हृदय चाहिँ परमेश्वरले चाहनुहुन्छ। त्यसरी गरिब एउटा विधवा आमाले चाहिँ होइन उहाँसँग दुई तामाको दुई सिक्का थियो अथवा एक पैसा थियो, त्यो चाहिँ चढाउनु भयो। उहाँसँग त्यति नै थियो होइन, त्योभन्दा धेरै उहाँसँग थिएन। तर त्यति मात्रै उहाँले चढाउनु भएन कि सम्पूर्ण उहाँको हृदय नै होइन, उहाँको सारा जीवन नै परमेश्वरले अर्पण गर्नुभयो। अनि त्यो चाहिँ परमेश्वरले ग्रहण गर्नुभएको छ। आज हामीले कतिजना दशांशको भेटहरू, मुठीदानहरू हामीले चढाएका छौँ, परमेश्वरले ग्रहण योग्य गर्ने खालको हामीले चढाएको छ कि छैन, अथवा हामीले दशांशहरू चढाएको छ परमेश्वरले ग्रहण गर्नुभएको छ कि छैन होइन। कति हामीले ढाँटेर अथवा छलेर अथवा होइन अरूलाई लुटेर अथवा अरूलाई चाहिँ पेरेर दबाबमा दिएर हामी दशांशको भेटीहरू ल्याएका छौँ भने त्यो परमेश्वरले ग्रहण गर्नुहुन्न। हालेलुया।
Amen.
तर यस्तो होस् कि तपाईँको कमाइ अनुसार, तपाईँको मिहिनेत अनुसार, तपाईँले होइन मनमा सङ्कल्प गरे अनुसार दशांशको भेटी दिनुहोस्, अनि मात्रै परमेश्वरले ग्रहण गर्नुहुन्छ।
हालेलुया।
Amen.
र म तपाईँहरूलाई अर्को वचनतिर लानेछु, लुका 6:38। अब म यो नि आफै वाचन गर्छु। यहाँ लेखेको छ लुका 6:38 यसै लेखेको छ, देऊ र तिमीहरूलाई पनि दिइनेछ, तिमीहरू प्रशस्त परिमाणमा खाली खाली बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोइकामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरूले दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। हालेलुया।
Amen.
आज तपाईँसँग होइन भेटी चढाउने पैसा छैन भने तपाईँले सरसापट गरेर अथवा ऋण गरेर कसैले पनि हामीले होइन दशांशहरू भेटीले हामीले दिएका छैनौँ नि, त्यो पनि परमेश्वरले ग्रहण गर्नु। किन गर्नुहुन्न भन्दाखेरि परमेश्वरले यो चाहनुहुन्छ कि आफ्नै कमाइ अनुसार, आफ्नै मिहिनेत अनुसार दिएको चाहिँ होइन, अथवा सम्पूर्ण हृदय नै परमेश्वरले दिएको चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ। हामी होइन सापात मागेर अथवा अरूसँग मागेर चाहिँ मसँग आज भेटी छैन, मसँग आज दशांश छैन, होइन मैले दशांश चढाउनु पर्ने हो, होइन मसँग दशांश छैन, मेरो कमाइ छैन, मलाई दशांश चढाउनुको निम्ति मलाई भेटी दिनुहोस् अथवा पैसा दिनुहोस् भनेर तपाईँले मागेर नल्याउनुहोस्। किन भन्दाखेरि तपाईँसँग दशांश चढाउने भेटी चढाउने पैसा छैन, तपाईँले प्रार्थना गर्नुहोस्, मसँग छैन होइन, मलाई मेरो कमाइ दिनुहोस्, मलाई कमाउने बाटोहरू होइन, कमाइको मार्गहरू मलाई खोलिदिनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। तर अरूसँग सामान मागेर ऋण गरेर दशा तपाईँ नदिनुहोस्, त्यो पनि परमेश्वरले ग्रहण गर्नुहुन्न। र परमेश्वरले के भन्नु, तिमीहरू जुन नापले मलाई दिन्छौ नि त्यो नाप चाहिँ म फिर्ता गर्नेछु भनेर भन्दै हुनुहुन्छ। आज हामीले परमेश्वरको राज्य विस्तारको निम्ति मण्डलीमा जति दशांशहरू चढाएका छौँ नि, हामीले दिएको भन्दा धेरै परमेश्वरले तपाईँलाई फर्काउनुहुन्छ, फिर्ता गर्नुहुन्छ। अघि मैले भने मलाकी 3:10 चाहिँ मलाई जाँचेर हेर, म तिमीलाई स्वर्गबाट आशिष वर्षाउँछु कि वर्षाउँदैन भन्नुभएको छ नि। तपाईँले परमेश्वरलाई जाँचेर हेर्नुहोस्, दिएर हेर्नुहोस्, तपाईँको जीवनमा तपाईँले दिएभन्दा धेरै परमेश्वरले दिनुहुन्छ कि भनेर तपाईँले एकचोटि परमेश्वरले जाँचेर हेर्नुहोस्। र भनेको छ यूहन्ना 3:27 भनेपछि तिमीहरूलाई मैले स्वर्गबाट नदिएसम्म तिमीले केही पनि पाउँदैनौ भनेको छ नि। हामी होइन, हामी बल गरेर, घमण्ड गरेर, जिद्दी गरेर हामी केही पनि पाउँदैनौँ परमेश्वरले नदिएसम्म। अनि परमेश्वरले त्यस्तै भन्दै हुन्छ कि तिमीहरूले चाहिँ मलाई जाँचेर हेर, जुन नापले तिमीहरूले दिन्छौ भने त्यो नाप चाहिँ म तिमीलाई त्यो चाहिँ फिर्ता गर्छु भन्छ। थोरै दिनेले थोरै पाउँछौ र धेरै दिनेले धेरै नै पाउँछौ। हालेलुया।
Amen.
तर यो भेटी भन्दा मैले विषय गरेर चाहिँ परमेश्वर के चाहनुहुन्छ, पैसामा खुसी हुनुहुन्न परमेश्वर, पैसामा परमेश्वर खुसी हुनुहुन्न, तर सब प्रत्येकको हृदय चाहिँ हृदयको भेटी दिएको चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। र त्यस्तै गरेर म अर्को तपाईँलाई मसँग दुईवटा मात्रै वचन छ, म नयाँ पुस्तकतिर लानेछु तपाईँहरूलाई। दोस्रो कोरिन्थी म 9:7 र 8 लानेछु। मलाई नि वाचन गर्छु, यहाँ लेखेको छ दोस्रो कोरिन्थी 9:7 र 8। यहाँ लेखेको छ, हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। र 8मा छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त रहोस् र हरेक प्रशस्त कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। हालेलुया, आमेन।
Amen.
हेर्नुहोस् है, कतिपय मण्डलीमा अनि कतिपय चर्चहरू हेऱ्यो भने चाहिँ होइन, दशांश ल्याउनु अनिवार्य कर लाउँछन् होइन, अनिवार्य तिमीहरूले दिनैपर्छ, 10 भागको एक भाग दिनैपर्छ। यदि 10 भागको एक भाग दिनु भएन भने, तपाईँले दिनु भएन भने तपाईँले आशिष पाउनुहुन्न, तपाईँसँग भएका कुराहरू पनि गुम्नेछन्, जानेछन्, नष्ट हुनेछन् भनेर कतिपय मण्डलीले चाहिँ के गर्छन्, जबरजस्ती होइन दशांश दिन लाउँछन्। अघि मैले भने नि, परमेश्वर चाहिँ व्यवस्था रद्द गर्न होइन, तर व्यवस्था पुरा गर्न आउनुभएको छ। हेर्नुहोस् है, अनि विश्वासीलाई यहाँ के भन्नुहुन्छ, तिमीहरू चाहिँ मनमा सङ्कल्प गरे बमोजिम होइन, तिमीहरूको इच्छा अनुसार करकापमा होइन दशांश दिनेको, दिनैपर्छ, ल्याउनै पर्छ। यदि तैँले दशांश दिनस् भने तेरो जीवनमा आशिष आउँदैन होइन, तेरो उन्नति प्रगति हुँदैन भनेर मण्डलीले जबरजस्ती पनि बनाउनु हुँदैछ। किन भन्दाखेरि बुझ्नेले बुझिहाल्छन् होइन, नबुझ्नेले बुझ्दैनन्। त्यस्तै यहाँ चाहिँ के भन्छ भन्दाखेरि, अब यहाँ स्वेच्छाले ल्याउनु दशांश भन्ने बित्तिकै ए लाँदा पनि हुने रहेछ, नलाँदा पनि हुने रहेछ भने यो होइन। हेर्नुहोस् है, यहाँ के भन्छ, अझै पनि मलाई वाचन गरिदिन्छु। यहाँ के भन्छ कि अनि हरेक मानिसले होइन आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसिया दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हेर्नुहोस्, यति मजाले यहाँ वचनमा, यति मजाले हामीलाई होइन, यति सान्त्वनाको वचन, यति मिठो वचन यहाँ परमेश्वरले हामीलाई भन्नुभएको छ होइन। के भन्नुभएको छ भन्दाखेरि हरेकले चाहिँ आफ्नो मनमा होइन सङ्कल्प गरे अनुसार, मनमा सोचे अनुसार, मनमा इच्छा भए अनुसार चाहिँ हामीले भेटीहरू लानुपर्छ। तैँले यति लानै पर्छ, तैँले यति ल्याउनै पर्छ होइन भन्ने होइन छ। किन भन्दाखेरि हामीले मनमा सङ्कल्प गरे अनुसार, मनमा इच्छा गरे अनुसार हामीले ल्याउनु पर्ने छ। अनि मात्रै परमेश्वरले ग्रहण गर्नुहुने रहेछ। जबरजस्ती लगेको, करकापमा परेको होइन, दबाबमा लगेको त्यो परमेश्वरले ग्रहण गर्नुहुन्न। अनि मनमा इच्छै भएन भने तपाईँले नल्याउनु पनि होस्। किन भन्दाखेरि तपाईँले अगुवाई हुँदैन। मण्डली मेरो दशांश होइन, म त्यत्रो मण्डलीमा म दशांश मैले लगेको थिएँ, अनि दशांश कहाँ गयो होला होइन, अगुवाहरूले, पास्टरहरूले, मण्डली होइन, डिकन एल्डरले चाहिँ यो हामीले लिएको दशांशहरू के गरिरहेको छ होला होइन, कहाँ के गरेको छ, कहिले दशांशको अथवा यो आय व्यय पनि प्रस्तुत गर्दैन होइन, कहाँ लगेर थुपारेको छ कि जग्गा जमिनको जोडिसकेको छ कि भनेर तपाईँले शङ्का पनि नगर्नुहोस्। त्यसो भने म तपाईँलाई के भन्छु, अझै यसलाई म प्रश्न पार्न चाहन्छु। किन भन्दाखेरि हामीले होइन परमेश्वरलाई खुसी साथ दियौँ भने होइन परमेश्वर खुसी हुनुहुन्छ। मन नलागे नलागे दिनु भने तपाईँको जीवनमा आशिष हुन्न। आज मैले जुन दशांशको बारेमा जुन तपाईँलाई वचन सुनाएको छु, उसले त दशांश होइन को बारेमा मलाई व्यक्तिगत मलाई घोचेर भन्नु होइन, व्यक्तिगत दशांश ल्याउनु पर्छ भनेर मलाई चाहिँ एउटा विप जारी गरौँ भनेर तपाईँले नसोच्नु। तपाईँलाई इच्छा लाग्छ ल्याउनुहोस्, इच्छा लाग्दैन नल्याउनुहोस् होइन। आशिष पाउने तपाईँ नै हो। ल्याउनु भने तपाईँले आशिष पाउनुहुन्छ, ल्याउनु भएन तपाईँले आशिष पाउनुहुन्न। हालेलुया। अनि जसले खुसी साथ, जसले स्वेच्छाले होइन खुसी साथ रमाई रमाई चाहिँ ल्याउँछ भने नि त्यसलाई परमेश्वरले चाहिँ प्रेम गर्नुहुन्छ। अब तपाईँलाई परमेश्वरले कति धेरै प्रेम गर्नुभएको छ होइन, आफ्नो शरीरको भन्दा धेरै तपाईँलाई परमेश्वरले प्रेम गर्ने परमेश्वर हुनुहुन्छ भने किन होइन हामीले कमाएको कोही केही हिस्सा अथवा केही अंशहरू चाहिँ परमेश्वरको ढिकुटीमा ल्याउँदाखेरि हाम्रो परमेश्वर खुसी हुनुहुन्छ भने हामी पनि खुसी हुन्छौँ नि। अनि तपाईँ पनि दशांश ल्याउनुहोस् भन्न चाहन्छु। र यो आखिरमा भन्छ, किनभने परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुनेछ। हालेलुया। तपाईँले परमेश्वरको राज्य विस्तारको निम्ति परमेश्वरको मण्डलीमा जति दशांश दिनुहुन्छ नि, त्यो भन्दा धेरै तपाईँलाई परमेश्वर दिनुहुन्छ। आशिष दिने चाहिँ परमेश्वर हुनुहुन्छ। हामी कसैले होइन उसलाई आशिष दिँदा मागेर हामी आशिष दिन सक्दैनौँ होइन। कसैले उसलाई आशिष दिनुहोस् भनेर हामी होइन, जस्तो तपाईँलाई आशिष चाहिएको छ भने मैले आशिष दिएर मैले आशिष दिएको तपाईँले पाउनुहुन्न। त्यो आशिष दिने चाहिँ को हुन्छ? परमेश्वर हुन्छ। अघि मैले भने कि तपाईँलाई यूहन्ना 3:27 भने नि, स्वर्गबाट दिने चाहिँ परमेश्वर हुन्छ। अनि यो परमेश्वरले भन्नुहुन्छ प्रशस्त मात्रामा दिन सक्नु चाहिँ परमेश्वर हुनुहुन्छ। जस्तो तपाईँले मलाई होइन, मैले चाहिँ मलाई पैसा चाहियो भनेर मलाई तपाईँले मैले केही पैसा मागेँ भने त्यो चाहे म फर्काउन नसकुला होइन, किन मेरो आयुषको बाटो छैन भने, तर परमेश्वरले भन्दै हुन्छ नि कि के भन्नुहुन्छ, प्रशस्त मात्रामा दिन सक्नु चाहिँ परमेश्वर हुनुहुन्छ। त्यहाँ भनिन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त रहोस्। अनि परमेश्वर चाहन्छ कि तिमीले दशांश देऊ भने नि, मुठीदान देऊ भने, अपटी फल देऊ भने, अथवा हृदयको भेटी देऊ भने मलाई तिमीहरूलाई म प्रशस्त मात्रामा होइन, तिमीहरू चाहिँ प्रशस्त भएको चाहिँ म चाहन्छु। हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। अनि हामी चाहिँ दशांशको मूल दशांशहरू चाहिँ हामीले सही कामको लागि, सही कुराको लागि चाहिँ हामीले होइन, हामी दिएको दशांश चाहिँ सही हुनुपर्छ। अघि मैले तपाईँलाई भने कहाँ गएछ, कता गएछ होइन, किन दशांशको भेटीहरू चाहिँ आय पसो हुँदैन भनेर यो चाहिँ हामी एकछिन तल भन्छु होइन। र हामीले चाहिँ जब हामी खुसी साथ दियौँ भने चाहिँ प्रशस्त मात्रामा हामीलाई परमेश्वरले कहिले पनि कुनै पनि कुराको अभाव पार्नुहुन्न। हालेलुया। र अर्को कुरा दशांश हामी होइन जुन मण्डलीमा सेवा गर्छौँ त्यही मण्डलीमा चाहिँ ल्याउनुपर्छ होइन। कतिपय हामी चाहिँ नजानेर, कतिपय नबुझेर हामीले एक ठाउँ सेवा गर्छौँ र अर्को ठाउँ चाहिँ हामी दशांशहरू दिने गर्छौँ। तर वास्तवमा के छ भन्दाखेरि हामी होइन, जस्तो मेरो घरमा तपाईँले काम गर्नुहुन्छ भने तपाईँलाई त म जेला दिन्छु नि, अब तपाईँको पास्टर बाबुको घरमा काम गर्ने पास्टरले मलाई जेला दिनुपर्छ। किन आफ्नै मण्डलीमा जहाँ सेवा गर्छु त्यहीँ दशांश ल्याउनुपर्छ भनेको चाहिँ होइन, तपाईँ यो मण्डलीको सदस्य हुनुभयो, अर्को मण्डलीले तपाईँको नाम काटेर तपाईँको प्रार्थना गर्दैन होला, कुनै बेला गरन् होइन, प्रार्थना विषय राख्नु भने प्रार्थना गर्दैनन्, तर सधैँ पनि गर्नु। तर किन भन्दाखेरि हाम्रो मण्डलीको चाहिँ, हाम्रो मण्डली परिवारको चाहिँ हामी हरेकले एक अर्काको प्रार्थना गर्नुपर्छ। अनि यो मण्डलीमा चाहिँ हामी दशांश चाहिँ यहीँ ल्याउनुपर्छ। हालेलुया। र तपाईँलाई र अर्को कुरो, दशांश हामीले चाहिँ खोज्नु हुँदैन, होइन? किन खोज्नु हुँदैन भन्दाखेरि एक हातले दिएको चाहिँ अर्को हातले थाहा नपाओस् भनेको छ वचनमा। मैले भनेको होइन, वचनमा भन्छ कि एक हातले दिएको अर्को हातले थाहा नपाओस् भनेको छ। किन थाहा नपाओस् भन्दाखेरि जब हामी चाहिँ खुसी साथ होइन दशांश दिँदैनौँ भने, त्यहाँ चाहिँ हामी शङ्का गर्छौँ भने त्यो हामीले दिएको दशांश चाहिँ ग्रहण योग्य हुँदैन अनि हाम्रो जीवनमा आशिष पनि आउँदैन। अनि परमेश्वरको वचनै भन्छ कि एक हातले दिएको अर्को हातले चाहिँ थाहा नपाओस् भन्छ। जब हामी एक हातले दिन्छौँ र अर्को हातले चाहिँ होइन थाहा पाउनु खोज्छ भने त्यहाँ चाहिँ हाम्रो चाहिँ ईर्ष्या हुन्छ, डाह हुन्छ, त्यहाँ चाहिँ हाम्रो जीवनमा आशिष आउँदैन। हालेलुया। अनि जब हामी चाहिँ होइन चर्चमा हामी सानो कुरामा विवाद हुन्छ, झैझगडा हुन्छ, मनमुटाव हुन्छ। अनि मैले यत्रो वर्ष, मैले 6-7 वर्ष, 8-9 वर्ष यो मण्डलीमा मैले सेवा गरेँ, अहिलेसम्म हेऱ्यो भने मैले कति लाख होइन दशांशहरू मैले बुझाएँ होला होइन। अनि त्यो चाहिँ मलाई चाहिन्छ भनेर जब हामी त्यो दशांश खोज्छौँ भने नि त्यो चाहिँ बिल्कुलै गलत हो। किन भन्दाखेरि त्यो हामीले खोज्नु हुँदैन, फर्काउनु छैन। जहाँ जहाँ जति हामी सेवा गर्छौँ, जति हामीले मण्डलीलाई दशांश दिन्छौँ नि, त्यो त्यहीँ हामी छोड्नुपर्छ, त्यो हामीले खोज्नु हुँदैन। हालेलुया। र अन्तिममा तपाईँलाई एउटा वचन भन्न चाहन्छु, व्यवस्था 14:29, व्यवस्था 14:29, यहाँ चाहिँ लेखेको छ 29मा, के तिमीहरूसित सहरमा बस्ने कोही हिस्सा वा अंश नहुने लेबीहरू र परदेशी टुँडाटुँडी र विधवाहरू आएर अघाउन्जेल खाउन् र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका सबै काममा तिमीहरूलाई आशिष दिउन्।
आमेन।
हालेलुया। हेर्नुहोस् है, यो तपाईँले व्यवस्था 14:1देखि 29सम्म पढ्नु भने विधिपूर्वक दशांश दिनु भनेर यहाँ मजाले भनेको छ होइन। अनि यहाँ अन्तिम 29मा के भन्छ भन्दाखेरि म फेरि वाचन चाहन्छु कि तिमीहरूसित सहरमा बस्ने कोही हिस्सा वा अंश नहुने, हेर्नुहोस् है, हिस्सा अथवा अंश नहुने, उनीहरूको केही पनि होइन जमिन छैन, जग्गा जमिन छैन होइन, अथवा उनीहरू एउटा सानो पनि अशक्त छन् भने हामीले दिएका दशांशहरू, हामीले चढाएका भेटीहरू चाहिँ होइन त्यस्ता व्यक्तिहरूलाई चाहिँ तिमीले चाहिँ दिनुपर्छ भनेको छ। यहाँ के भन्छ भन्दाखेरि हरेक हिस्सा वा अंश नहुने लेबीहरू र परदेशी टुँडाटुँडी र विधवाहरूलाई चाहिँ तिमीले नअगाउन्जेलसम्म चाहिँ दियो भनेको छ। हामीले दिएको भेटी, हामीले दिएको दशांश चाहिँ होइन कहाँ सदुपयोग गर्नुपर्ने भन्दाखेरि चाहिँ एउटा हिस्सा नभएको, अंश नभएको गरिब दुखी टुँडाटुँडी अनि विदेशीहरूलाई, विधवाहरूलाई चाहिँ, अपाङ्गहरूलाई चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्ने रहेछ। हालेलुया। अनि यहाँ चाहिँ एउटा कुरो के पाइन्छ, अन्तिममा भन्छ कि तिमीहरूका सबै काममा तिमीहरूलाई आशिष दिनेछ। अनि परमेश्वरले भन्नुहुन्छ कि अघि मैले भने तपाईँलाई दशांश जब हामी दिन्छौँ भने नि हाम्रो जीवनमा चाहिँ आशिष आउँछ। परमेश्वरको वचनमा भनेको छ, हामी दिँदै दिँदै भने अब चाहिँ नि हाम्रो जीवनमा आशिष नआउन सक्छ। तर परमेश्वरले भन्नुभएको छ, जब तिमीले दिन्छौ, जुन रापले तिमीले दिन्छौ भने त्यो चाहिँ म फिर्ता गर्छु भनेर परमेश्वरले हामीलाई भन्नुभएको छ। अनि यहाँ चाहिँ के भन्नुभएको छ भने दशांश दिँदा हामीले चाहिँ होइन हाम्रो जीवनमा चाहिँ आशिष आउँछ। अनि दशांश चाहिँ कहाँ होइन कसरी प्रयोग गर्ने भन्दाखेरि म तपाईँलाई अन्तिमतिर लान्छु। दशांश चाहिँ हामीले होइन परमेश्वरको राज्य विस्तारको कामको निम्ति चाहिँ प्रयोग गर्ने, परमेश्वरको होइन वचन प्रचार प्रसारको गर्ने सेवाहरूको निम्ति, अनि गरिब दुखी असहाय टुँडाटुँडीहरूलाई चाहिँ हामीले दशांश सहयोग गर्नुपर्ने हुन्छ। तर कतिपय चाहिँ हामीले होइन यो काम हामी गर्न सकिरहेका छैनौँ। फेरि पनि भन्न चाहन्छु कि हामीले दशांश चाहिँ कहाँ युज गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भन्दाखेरि होइन परमेश्वरको राज्य विस्तारको होइन काम गर्नको निम्ति, अनि परमेश्वरको वचन प्रचार प्रचार गर्ने सेवाहरूको निम्ति, अनि गरिब दुखी असहाय टुँडाटुँडीको निम्ति हामी चाहिँ दशांश हामीले सदुपयोग गर्नुपर्छ। त्यो भन्नाले अझ कसरी सदुपयोग गर्नुपर्छ भन्दाखेरि होइन स्थानीय मण्डलीको सल्लाह सुझाव र निर्णय अनुसार चाहिँ होइन हामीले चाहिँ दशांशको भेटीहरू चाहिँ सदुपयोग गर्नुपर्छ अथवा चलाउनुपर्छ। र यति कुरा भन्दाखेरि तपाईँलाई होइन मैले यसै मण्डलीको होइन अहिले दशांशको भेटीहरू मुठीदानहरू चाहिँ अथवा कोष अध्यक्षको जिम्मा मलाई पास्टरले दिनुभएको छ, मैले ल पाएको छु होइन। अनि अब मण्डलीको परिवारको सल्लाह सुझाव अनुसार तपाईँले कहिले आयो होइन गर्ने भनेर हामी यो म सबै प्रश्नमा आयो भने म प्रश्न गर्नेछु। अनि दशांशको कुरा गर्दाखेरि होइन कतिको चित्त दुखाइ हुन्छ, कतिको होइन दिए पनि त्यही हो नदिए पनि त्यही हो, तर तपाईँहरूले होइन मलाई हेरेर अथवा होइन हामीलाई हेरेर नभनौँ, परमेश्वर हेरेर दिनुहोस्, अनि मात्रै परमेश्वरले ग्रहण गर्नुहुन्छ। किनभनेदेखि मबाट गल्ती हुँदैन भन्न सकिँदैन, किनकि हामी संसारमा छौँ, हामीले कतिपय देखेको कुरा, सुनेको कुरा, लेखेको कुराले गल्ती हुनसक्छ होइन। त्योभन्दा प्रष्ट रूपमा चाहिँ परमेश्वरले जान्नुहुन्छ। अनि जति दशांशमा मुठीदानमा होइन जति हिनामिना हुन्छ त्यसको दण्ड, त्यसको भाग यो के अरे दण्डको यो के अरे भागीदार चाहिँ म आफै हुनेछु। जसले तपाईँको दशांश होइन दुरुपयोग गर्छ, सही तरिकाले सदुपयोग गर्दैन होइन, उसको दण्ड तपाईँले आलोचना गर्नु जरुरी हुँदैन। किन भन्दाखेरि तपाईँले आलोचना गरेर म सुझाव के अरे सचेत हुन सक्छु, तर त्यो तपाईँले सचेत गर्नुभन्दा पनि ठुलो दण्ड चाहिँ होइन मैले भोग्नुपर्ने हुन्छ। हालेलुया। अनि दोस्रो कुरा भन्दाखेरि होइन मैले उहाँ तेर्जुमा पनि मैले धेरै वर्ष होइन कोष अध्यक्षको काम गरेँ। अनि कतिजनाले तपाईँको त्यहाँ चाहिँ 6 महिना हामी 7 महिनामा आएर प्रस्तुत गर्थ्यौँ। अनि एकजना हाम्रो दाजु भाउजू परेले चाहिँ 6 महिना 7 महिना चाहिँ बल्ल बल्ल 290 रुपियाँ चाहिँ दशांश मुठीदान छुट्याउनु भएको रहेछ। अनि हामी आयो गर्दाखेरि चाहिँ दिए पनि होइन यति नै, नदिए पनि त्यति नै, चित्त दुखाउनु भयो। हेर्नुहोस् है, अब चित्त दुखाएर मलाई त्यो दुखाएर के गर्ने, मलाई केही पनि हुँदैन। तपाईँले मेरो निम्ति प्रार्थना गर्नुहोस् होइन, मण्डलीको निम्ति प्रार्थना गर्नुहोस्। दशांश मुठीदान चाहिँ सही तरिकामा सही ठाउँमा चाहिँ सही तरिकाले सदुपयोग हुन सकोस् भनेर प्रार्थना गर्नु परेको कुरा उहाँले चाहिँ दिए पनि नदिए पनि यति नै रहेछ भन्नुभयो, मसँग चित्त दुखाउनु भयो। अब मैले नदिएको कुरोलाई होइन त्यसलाई बढाएर लेख्ने कुरो आउँदैन र दिएको कुरोलाई घटाएर लेख्ने कुरो आउँदैन। जति छ त्यति नै मैले लेख्नुपर्ने हुन्छ र त्यति नै आय प्रस्तुत पनि गर्नुपर्ने हुन्छ। अझ यहाँ त तपाईँको सचिव हुनुहुन्छ, सचिव पनि होइन एउटा देखावटी रूपमा माइनेटमा खातामा राख्नुभएको छ होइन। अनि यसरी हामी दशांश मुठीदान चाहिँ जसले हामी सदुपयोग होइन र सही तरिकाले गर्दैनौँ, दुरुपयोग गर्छौँ, हेनामेना गर्छौँ भने नि अवश्य नै दण्डको भागीदार चाहिँ हामी आफै हुन्छ। त्यसको लेखा हामी आफैले दिनैपर्छ प्रत्येकले। हालेलुया।
आमेन।
यति भन्दै आजको साँच्ची नै वचन तपाईँहरूलाई होइन यो वचनलाई मनन गर्नुहोस्। हामीले यदि दशांश होइन सही तरिकाले दिन सकेको छैनौँ भने हामी प्रार्थना गरौँ, सही तरिकाले होइन दिन सकौँ। हामीले दिएको दशांश चाहिँ होइन ग्रहणयोग्य हुन सकेको होस् होइन, अनि सही ठाउँमा सही तरिकाले सदुपयोग हुन सकेको होस् भनेर तपाईँहरू प्रार्थना गर्नुहोस् अनि वचनलाई पालना गर्नुहोस्। किनकि हामीले साँच्चै नै परमेश्वरलाई लुटिरहेका छौँ भनेर चाहिँ वचनमा भनेको छ। र वास्तवमा हामीले परमेश्वरलाई लुट्न।